वास्तवमा किराँत धर्म, किराँत धर्म दर्शन चाहिँ अब किराँत धर्म प्रवर्तकको रूपमा चाहिँ महागुरु फाल्गुनन्द सहप्रमुखको संयोजकतामै बसेर यहाँ निर्णय गरेर यहाँ चाहिँ जाँडरक्सी मासु निषेध भनेर निषेध गरिएको भनौँ न।
माङ्सेबुङ अर्थात् लारुम्बा, हामी अहिले लारुम्बामा छौँ। लारुम्बामा एउटा किराँत मन्दिर छ। त्यहाँनिर हुनुभएको पुजारी बुवासँग हामी कुरा गर्दैछौँ लारुम्बाको बारेमा र यहाँका गुरुहरूको बारेमा, कसरी लारुम्बामा गुरुहरू हुनुभयो र किराँत धर्म कसरी अगाडि बढिरहेको छ हामी कुरा गर्दैछौँ। यो भिडियो पुरा हेर्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला म अहिले माङ्सेबुङ छु र हाम्रो किराँत धर्मको मन्दिर हामीले यहाँनिर जानेछौँ र यहाँको बारेमा पुजारी बुवाहरूसँग कुरा गर्नेछौँ। के छ त यहाँको विशेषता र यो मन्दिर कहिले स्थापना भयो र यहाँनिरको मेन मन्दिर कुन हो अनि लारुम्बा भन्ने साथै किराँत धर्मको हाम्रो मन्दिर भएको ठाउँ नै मानिन्छ। हामी यहाँको बारेमा भिडियो बनाउँदैछौँ, यो भिडियो पुरा हेर्नुहोला। आउनुहोस् मसँग। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले र यति बेला म किराँत धर्मको पुजारी बुवा हुनुहुन्छ, यहाँ हामी मन्दिरमा आइसकेका छौँ माङ्सेबुङको, उहाँसँग केही कुरा गर्दैछौँ। सर्वप्रथम त हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ मानबहादुर मगर हो।
हजुर, हजुरको घर कता पर्यो?
मेरो अहिले यही माङ्सेबुङमै।
माङ्सेबुङ कति नम्बर, 5 नम्बरै पर्यो?
हजुर, यही 5 नम्बरै पर्छ।
सर्वप्रथम हामी सुरुवातमा झापाबाट यहाँ आइसकिसके पछाडि सर्वप्रथम यहाँनिर जाँड, रक्सी, चुरोट, खैनी यस्ता पदार्थहरू बिक्री वितरण अनि सेवन गर्न पनि निषेधित गरिएको रहेछ यो ठाउँमा, होइन? यो चाहिँ कहिलेदेखि सुरु भयो होला, तपाईँलाई केही जानकारी छ?
यो धर्मको संस्कारमा नियममा जाँड रक्सी मासु नखाने भन्ने त धर्मको नियमै छ, होइन?
नियमै छ, हजुर।
नियमै छ। तर अब सबै भक्तजनहरू धर्मको नियम पालना गर्न नसक्नेहरू र बिचबिचमा चाहिँ अब त्यस्तो नखाइ नसक्नेहरू खानेहरूले विकृति ल्याउने समस्या भएको हुनाले 2072 सालमा चाहिँ यहाँ चाहिँ इलाम सहायक जिल्ला प्रमुख सहप्रमुखको संयोजकतामै बसेर यहाँ निर्णय गरेर यहाँ चाहिँ जाँडरक्सी मासु निषेध भनेर निषेध गरिएको भनौँ न।
नसक्नेहरू। हजुर हजुर। अनि अब यहाँ आइसके पछाडि हामी मन्दिरमा आइसकेका छौँ, होइन?
हजुर
अनि किराँत धर्मको थोरै मलाई इतिहास सुन्न मन छ, होइन? हजुरले यस यहाँको इतिहास जस्तो अब फाल्गुनन्द गुरु, हाम्रो आत्मानन्द गुरु, अरू अरू गुरुहरू पनि हुनुहुन्छ, विशेष हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई पनि थाहा नहुन सक्छ, होइन?
हजुर हजुर हजुर
यहाँको विशेष पुराना कुराहरू थोरै तपाईँसँग भलाकुसारी गर्न मन लाग्यो, त्यही भएर हामी यहाँसम्म आएको छौँ। के छ भनिदिनुहोस् न सुरुवातदेखि नै थोरै।
जस्तै अब किराँत धर्म भन्नाले हुन त अहिले धेरै किराँत धर्म पनि धेरैहरू छ होइन, धेरैवटा शाखाहरू पनि छ।
हजुर हजुर
तर वास्तवमा किराँत धर्म, किराँत धर्म दर्शन चाहिँ अब किराँत धर्म प्रवर्तकको रूपमा चाहिँ महागुरु फाल्गुनन्दलाई मानिन्छ र उहाँ महागुरु फाल्गुनन्द नै किराँत धर्मको पुनरुत्थानको अथवा प्रवर्तकको रूपमा हुनुहुन्छ होइन, हुनुहुन्छ।
हजुर हजुर
र महागुरु फाल्गुनन्द 1942मा जन्मिनुभयो र उहाँले चाहिँ यो धर्मलाई एउटा प्रचार प्रसार गर्ने अथवा समाजमा चाहिँ अब एउटा समाज सुधारको निम्ति चाहिँ समाजमा चाहिँ एउटा फैलाउने काम उहाँले गर्नुभयो होइन, उहाँले गर्नुभयो।
हजुर
र उहाँले चाहिँ यो किराँत धर्म चाहिँ यो कुनै नौलो होइन, यो प्रकृति र मानव उत्पत्तिसँगै सँगसँगै आएको धर्म हो।
हजुर
त्यसैले यो कसैले अनौठो मान्नु हुँदैन। र यो धर्म बिचमा कलीमा आएर मात्रै धर्म सङ्कटमा परेको अथवा धर्ममा चाहिँ विकृति विसङ्गति हत्या हिंसामा फैलिएर गएर चाहिँ यो धर्म यस्तो नाजुक अवस्थामा अथवा सङ्कटमा भएको हो। तर वास्तवमा यो प्रकृति र प्राचीन धर्मै हो र यो धर्मलाई चाहिँ फेरि म सुधार गर्नको निम्ति म माङबाट भनेको भगवानबाट आदेश भएर म आएको हुँ। त्यसैले गर्दाखेरि मैले तिमीहरूलाई सम्झाएको भनेर उहाँले भन्नुभएको छ उहाँको उपदेशमा होइन, उहाँको उपदेशमा। अनि त्यसले गर्दाखेरि उहाँ महागुरु फाल्गुनन्द चाहिँ एउटा किराँत धर्म दर्शनको चाहिँ अब उहाँभन्दा अगाडि पनि येहाङ सोदुगे लेमुहाङ कान्देहाङ माबुहाङ श्री जङ्गाहरू त्यो हुनुहुन्थ्यो र उहाँ पश्चात चाहिँ यो धर्म चाहिँ अति सङ्कटमा भएको हुनाले त्यो धर्म यो धर्मलाई पुनः जागरणको निम्ति आएको भनेर उहाँले पनि उहाँको उपदेश सेवाखण्डमा बताउनु भएको छ। र त्यसले गर्दाखेरि महागुरु फाल्गुनन्द कुनै कसैको सिको, कसैको अनौठो हो, कसैको सिको गरेको भन्न मिल्दैन कि यो धर्म चाहिँ प्राकृतिक रूपमै थियो, प्राचीनदेखि नै थियो र त्यही धर्मलाई चाहिँ फेरि पुनर्जागरण गर्नको निम्ति चाहिँ महागुरु फाल्गुनन्द आउनुभएको भन्ने कुराहरूलाई स्पष्ट हुन्छ र महागुरु फाल्गुनन्दले चाहिँ अब समय र परिस्थितिले गर्दाखेरि यो किराँत धर्मलाई फलाउन फुलाउन फलाउन चाहिँ असम्भव भयो होइन, असम्भव भयो कि त्यतिखेर तानाशाही सरकारको कारणले पनि हामी किराँत हौँ भन्न पाएको थिएन रहेछ, हाम्रो किराँत धर्म हो भन्न पाएको थिएन रहेछ, हाम्रो भाषा किराँत भाषा हो भनेर मान्छेले बोल्नु पाएको थिएन रहेछ। किन आफ्नो भाषा अथवा किराँत भाषा किराँत लिम्बू भाषामा भट्याएर देउसी खेल्दा पनि मान्छेलाई जेल नेल लगाएको रहेछ। किराँत लिम्बू भाषा पढ्यो रे भनेर आरोप मात्रै लाउँदा पनि मान्छेलाई जेल राखेको रहेछ। साथी साथी अफिसमा आफ्नो भाषा बोल्दा पनि अफिसमा मान्छे खाने कुरा गर्ने हो भनेर जेल राखेका रहेछन् होइन। त्यस्तो खालको परिस्थिति भएको कारणले पनि होला सायद यो धर्मलाई त्यतिखेर देखि त्यो समयमा चाहिँ मान्छेले चाहेर पनि बुझ्न चाहेर पनि बुझ्ने अवसर थिएन रहेछ, बुझाउने अवसर भएर पनि बुझाउन सक्ने अब समय थिएन रहेछ, अवसर थिएन रहेछ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यही कारणले गर्दा पनि होला अब त्यो धर्म चाहिँ महागुरु फाल्गुनन्दकै जीवनमा चाहिँ अब जति गर्नु उहाँले आएर जति गर्नुपर्ने थियो त्यो कर्महरू पुरा भएन रहेछ। त्यही पुरा नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब मैले गर्ने कर्महरू, मैले मानव उत्थानको लागि गर्ने कर्महरू चाहिँ गर्दा गर्दै अधुरो रह्यो।
हजुर
मेरो भौतिक शरीर त चोला फेर्नुपर्ने भयो, तर म चोला फेरेर गए तापनि फेरि म आउँछु भनेर वाचाबन्धन गरेर उहाँले मर्नुभन्दा अगाडि उहाँले वाचाबन्धन गर्नुभएको छ चेलाहरूसँग होइन। र त्यही बमोजिम चाहिँ उहाँ अहिलेको धर्मगुरु जन्मिनु भयो र उहाँले मेरो बाजेले गर्ने अधुरो रहेको कर्महरू चाहिँ मैले पुरा गर्नुपर्नेछ भनेर उहाँले त्यही महागुरुको अधुरो कार्यहरूलाई चाहिँ पुरा गरेको भनेर उहाँले गरिराख्नु भएको छ होइन, गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो माङ्सेबुङ चाहिँ किराँत धर्म गुरु गुरुआमा चाहिँ माङ्सेबुङलाई कर्मथलो बनाउने भनेर यहाँ बस्नु थाल्नुभयो र उहाँहरू बस्नु थाल्नु भएपछि मान्छे भक्तजनहरू आउनु थाल्नुभयो होइन, आउन थाल्यो।
हजुर
आउँदै आउँदै अब धेरै जनसङ्ख्या भएपछि अनि यहाँनिर चाहिँ माङ्गिम बनाएर सेवा गर्ने योजना बनाउनु भएको छ र त्यसले गर्दाखेरि नै यो अहिले यो माङ्गिम रह्यो। अनि यो बस्तीको यो ठाउँको नाम पनि माङ्सेबुङ भनेको माङ, पवित्र माङ बसेको ठाउँ भनेर माङको पवित्र माङ बसेको ठाउँ अथवा पवित्र माङको बोट भएको ठाउँ भनेर चाहिँ यो ठाउँको नाम पनि माङ्सेबुङ नामकरण गरियो होइन।
हजुर
र नामकरण गरेपछि यो चाहिँ एउटा अहिलेको चाहिँ एउटा किराँत धर्मको केन्द्रीय तीर्थस्थलको रूपमा मानिँदै आएको छ। र केन्द्रीय माङ्गिम भनेर यो माङ्गिम पनि केन्द्रीय जोलुङ माङ्गिम भनेको केन्द्रीय माङ्गिम हो होइन, माङ्गिम हो।
हजुर
र त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ किराँत धर्म गुरु अथवा महागुरु फाल्गुनन्दकै अधुरो कार्य पुरा गर्नको लागि आउनु पुनर्जन्म अवतारको रूपमा आउनुभएको किराँत धर्म गुरु र किराँत धर्म गुरु आमा बस्नु भएर कर्मथलो बनाउनु भएको हुनाले यो माङ्सेबुङ भयो र यो माङ्सेबुङ एउटा धार्मिक क्षेत्र भयो भनौँ न। हजुर
अनि मलाई अलिकति जान्न मन लागेको कुरा हो होइन, जस्तो हामीले पढाउँदाखेरि पनि थोरै पढ्यौँ भनेको पाठ्यक्रममा पनि किराँत धर्मको बारेमा थोरै अब लिच्छवीकालदेखिको इतिहासहरू अलिअलि पढेको थियौँ हामीले होइन।
हजुर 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 हजुर।
जस्तो हजुरलाई थाहा भए अनुसारको उत्पत्तिको बारेमा चाहिँ नि कसरी उत्पत्ति भयो होला त भन्ने बारेमा थोरै जानकारी छ भने गराइदिनु न।
किराँतको बारेमा
हजुर हजुर
हुन त अब किराँत शब्दको उत्पत्ति त धेरै विज्ञ व्यक्तिहरूले पनि सही उत्तर हो यो हो भन्ने कुरा अहिलेसम्म त्यति ठेट रूपमा लगाएको देखिँदैन होइन, देखिँदैन।
हजुर हजुर
र अब पहिले पहिले त राई लिम्बूलाई मात्रै किराँत हो, राई लिम्बू मात्रै किराँत हो भन्ने एउटा जनजिब्रो थियो होइन, नेपाल राष्ट्रकै जनजिब्रो थियो नेपालभरि नै। राई लिम्बू पूर्वको राई लिम्बू मात्रै किराँत हो र उहाँहरू मात्रै किराँत पूर्व मात्रै भन्ने कुरा थियो भने अहिले सारा पछि अन्य जातिले पनि हामी किराँत हौँ भनेर दाबी गर्न थालेको छ होइन। अब त्यस्तै हिन्दू धर्मावलम्बीभित्र पनि हामी किराँत समुदाय भनेर किराँत धर्म भनेर त्यहाँ पनि निस्केको छ होइन, निस्केको छ। तर वास्तवमा किराँत चाहिँ कस्तो हो र कसरी उत्पत्ति भयो भन्ने कुरा चाहिँ अब यो म पनि त्यति यस विषयमा चाहिँ त्यति अनभिज्ञैको रूपमै छु भनौँ न।
ल, गुरुलाई अमूल्य समयको लागि हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, ल तपाईँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। एक दुई शब्द किराँत धर्मको बारेमा अनि गुरु गुरुआमाको बारेमा बोल्ने अवसर दिनुभयो, यसमा मेरो तर्फबाट र किराँत धर्मकै तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।